अब एकचोटि भेट्छ, भोलि त्यो मान्छे भेट्दाखेरि को मान्छे हो, को मान्छे चिन्न गाह्रो हुन्छ क्या, मलाई गाह्रो छ,
एकचोटि दुईचोटि भेटेको मान्छे चिन्नुहुन्न।
चिन्दैन। अब सँगै बसेर गफ गरेर बसेको भए चाहिँ चिन्थेँ। अब बाटोमा एकछिन भेटिन्छ, कुरा गरिन्छ। अब मेरो बानी त्यस्तो छ, उताबाट बोल्यो भने बोल्छु, बोलेन भने अनि लाटो जस्तो म आफै त्यस्तै छु। अब कति मान्छेले पनि भन्छ होइन, म भन्छ नि त, अब कस्तो कुरा पनि नबोल्ने भन्छ नि त। अब म मेरो बानी त्यस्तो छ, भएको हो कि भन्छ नि त मान्छेले त।
बोल्दा पनि नबोल्ने, ठुलो भएको हो कि भन्ने भयो।
अब म आफै त्यस्तो हो,
अब यहाँ छरछिमेकीले के भन्नुभयो भने, यहाँ कुलदीप सरले के भन्नुभयो भने, अब प्रकाश दाईको त्यो शैली नहोला, चुम भ्यालीमा जुन वातावरण हुर्किनु भयो त्यो वातावरणमा हुर्केको शैली र यहाँको शैली नमिल्ला, यहाँको जीवनशैली, यहाँको मानिसहरूले जीवन जिउने जुन शैली छ त्यो फरक होला त्यहाँको र यहाँको, होइन? तर उहाँले अब बिस्तारै सिक्नुपर्छ, सिक्दै जानुपर्छ भन्ने कुरा गर्नुभएको छ। तपाईँ त्यो कुरामा सहमति हुनुहुन्छ?
सहमत छु। म पनि सिक्दै जान्छु, बुझ्दै जान्छु नि त। अब यत्रो म पनि नयाँ मान्छे, यता के गर्नुपर्छ उता के गर्नुपर्छ त मलाई पनि त्यस्तो थाहा छैन नि त।
थाहा छैन।
अहिले भर्खर भर्खर त यो छेउछाउको मान्छे त एक दुईजना चिन्दैछु, छिमेकीहरू। अब कसले के राम्रो भन्छ, कसले नराम्रो भन्छ, म के भन्नु र के गर्नु र त्यति मलाई याद पनि हुँदैन कि त्यतिखेर। अनि कसले के भन्यो, मैले के भने, बा साँच्चै भनेको हो कि बा जिस्केको हो कि, त्यति ऊ हुँदैन नि त,
त्यति राम्रो ख्याल भएन, जिस्काएर भनेको कि साँच्चै भनेको हो कि?
ख्याल हुँदैन साँच्चै भनेको हो कि। अब मैले बोल्यो भने फेरि अनि अघि भनेको जस्तै अब मेरो कुरै मन पर्दैन भन्यो भने त अनि मैले चाहिँ जबरजस्ती गरेर हुँदैन। मेरो बोली यस्तो छ, कुरै यस्तो छ त होइन। अब मैले कसरी चाहिँ बनाएर कुरा गर्नु त।
अब बिस्तारै सिक्नु पर्यो। यहाँको छरछिमेकीहरूले कसरी रहनसहन अगाडि बढाएको छ समाजमा, कस्तो खालको जीवनशैली छ, अब त्यो हेर्नु पर्यो। तपाईँको दाजुभाइहरू पनि धेरैजना छ नि त, होइन? उहाँहरूबाट सिक्नु पर्यो।
त्यही सिक्छु भन्छु होइन। अब
भाइहरूले चाहिँ के भन्छ तपाईँलाई? समाजमा यसरी घुलमिल हुनुपर्छ, समाजमा यसरी नयाँ नयाँ कुराहरू सिक्दै जानुपर्छ भन्ने कुरामा के भन्छ?
भन्छ, उसले पनि भन्छ यताउता डुल्नुपर्छ भन्छ। उसलाई पनि थाहा छ क्या।
माइलो भाइ हो नि तपाईँ, साइलो तपाईँ होइन?
अब साइला भाइ हो, यताउता जाँदाखेरि पनि अब साइला भाइलाई थाहा छ, उसले पनि भन्छ कोही बेला त दाजुलाई पनि पठाउ न, त्यो मान्छेको भिडमा यसो चलपल बुझ्नलाई भन्छ। बाउ नै अगाडि तम्सेर जान्छ त। अनि म चाहिँ फेरि मलाई लाग्छ नि सबै एकैचोटि के गर्नु जानु त, अनि उनीहरू नै जान्छु भन्छ, आमा जान्छ बाउ जान्छ।
ए।
अब अनि घर त्यही भनेर म चाहिँ घरमा बस्छु।